साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म हजुरहरूलाई मेरो फार्ममा रहेको बियाड बोका देखाउन गइरहेको छु। यो चाहिँ मैले जस्ट एक वर्ष भयो बियाडको रूपमा लिएको। लगभग यो 12-13 केजीको थियो भर्खरै ल्याउँदा चाहिँ। अहिले चाहिँ यो ट्याक्कै 100 क्रस छ। एकदमै राम्रो हेल्दी पनि छ मेरो बोका। बोयर बोकाको पाठापाठी चाहिँ क्रस गरेर निकाल्नु भनेर एकदमै खतरा पनि छ, जोगिनुपर्छ योबाट चाहिँ हान्ने सम्भावना हुन्छ। अनि साथीहरू, यसबाट निक्लेको पाठापाठीहरू चाहिँ मेरोमा एकदमै हेल्दी छ। अब यसबाट निक्लेको यो सबै पाठीहरू हो। अनि यो पाठीहरूलाई चाहिँ फेरि हामीले यही बियाडको रूपमा यही बोका प्रयोग गर्नु हुँदैन, नस्ल सुधार गर्नुपर्छ। अब नस्ल सुधार भनेको के हो भन्नुहुन्छ भने चाहिँ जुन बोकाबाट हामीले पाठापाठीहरू उत्पादन गरेको छौँ त्यही बोकालाई चाहिँ फेरि बियाडको रूपमा प्रयोग गर्नु हुँदैन। प्रयोग गर्यो भने के हुन्छ भन्नुहुन्छ भने विभिन्न लुला लङ्गडा हुने होइन, हेल्दी नहुने हुन्छ। त्यही भएर अब यो ट्याक्कै मेरो 2-3 महिनामा चाहिँ यिनीहरू चाहिँ गर्भिणी अवस्थामा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ फेरि नस्ल सुधार गर्नुपर्ने हुन्छ। यसबाट उत्पादन भएको पाठापाठीहरू जम्मा मेरो यसपालि 20 क्रस छ। मैले ठ्याक्कै गनेको छुइनँ साथीहरू। यिनीहरू चाहिँ यहाँ अब सुतिरहेको छ। यिनीहरू धेर भएको छैन जन्मेको, सबै पाठीहरू छ थुप्रै। अनि यिनीहरूको लागि चाहिँ नस्ल सुधार गर्नुपर्ने हुन्छ। नस्ल सुधार गर्नुपर्छ प्रत्येक वर्ष हामीले चाहिँ। अब तपाईँले यही पाठापाठीलाई चाहिँ फेरि लोकल प्रकारको बोकाहरू बियाडको रूपमा प्रयोग गर्नु भने फेरि लोकल भएर आउँछ, एकदम हेल्दी भएर, एकदमै हेल्दी छ पाठापाठीहरू मेरो, हेर्नु सक्नुहुनेछ। किनभने यो पनि लोकल बाख्राबाट निस्केको पाठापाठीहरू बोयर क्रस। अब कतिपय मान्छेहरूले चाहिँ बोयर बोकाको पाठापाठी राम्रो हुँदैन भन्नुहुन्छ। हेरिहाल्नुभयो मेरो पाठापाठीहरू, यो सबै बोयरको क्रस हो। मेरोमा चाहिँ बिक्री पनि एकदम राम्रो हुन्छ, घरमै ग्राहक आउनुहुन्छ, कहीँ बजार पनि लानु पर्दैन। उताको चाहिँ यस्तो मसिनो खालको हो, भर्खर यसपालि जन्मेको, यिनीहरू चाहिँ अलिकति ठुलो भइसकेको। अब यो खालको 2 महिनामा भइहाल्छ यो माउ।